दर्शकवृन्द, यति बेला हामी आज 209औं अमरसिंह स्मृति दिवसको अवसरमा मुसीखोलाबाट अमरसिंह पार्कतिर हामी उकालो लाग्दैछौँ।
कति बाटो आउनु थालिहाल्यो।
कच्ची बाटो आउनु थाल्यो, अहिलेसम्म ढलान थियो। कच्ची बाटो भए पनि सडक त्यस्तो अप्ठ्यारो चाहिँ छैन, ठिकै छ।
बाटो सहिलै छ, बाटो
यतिको ठिक छ यात्रा गर्नलाई, यतिको सडक ठिकै छ। यो चोकमा आइसकेपछि हामी चाहिँ रङ बाटो गएछौँ, खास जानुपर्ने तलबाट हामी माथिबाट गएछौँ। अब हामी अमरसिंह चोक जाने बाटो यो दो बाटोबाट चाहिँ हामी राइटतिर लाग्छौँ। ल, यो खोल्सा एकदमै समस्या थियो, भेलबाडी बग्ने ठाउँ, अब मर्मत त गरेको रहेछ। ल, यो खोल्सा खोल्सीमा अलिकति समस्या देखियो, अन्यथा सबै ठिकै छ है। अरू बाटो खोल्सा खोल्सीमा अलिकति समस्या।
बाटो राम्रो छ, बाटो क्लियर छ।
हामी अघि आउँदाखेरि उता परबाट आउँथ्यौँ नि, परबाट आउने ठ्याक्कै यहाँ जोडिन्थ्यो।
यो बाटो हो। ए हजुर,
हजुर, त्यो माथिको डाँडा, अमरसिंह पार्कमा आइपुगेका छौँ। अमरसिंह थापाको 209औं स्मृति दिवसको आज तयारी हुँदैछ यहाँ।
राष्ट्रिय विभूति अमरसिंह थापाले नेपालमा पुर्याउनु भएको योगदान अतुलनीय।
आज यस कार्यक्रमको मुख्य आकर्षकको रूपमा हामीले स्थानीय स्तरमा रहेका कला संस्कृति र परम्पराको जगेर्ना गर्दै हामीले झाँकीहरू प्रदर्शन गर्ने कार्यक्रमलाई नै हामीले मुख्य आकर्षकको रूपमा राखेका छौँ। शत शतमा नमन, वीर गाथाका अमर प्रतीकलाई नतमस्तक छौँ हामी। त्यो बलिदानी उज्यालो इतिहासलाई कृष्ण बहादुर अधिकारीज्यूलाई आज यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथै ब्याज वितरण, ब्याज दिनुहुनको, ब्याजले सम्मान गरिदिनुको लागि म पनि अनुरोध गर्दछु। प्रमुख अतिथि यस सिरानचोक गाउँपालिकाका अभिभावक आदरणीय श्री ज्ञानेन्द्र गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा सिरानचोक गाउँपालिका उपाध्यक्ष आदरणीय श्री रिता देवकोटाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक निवेदन व्यक्त गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि गरिदिनु हुनको लागि सिरानचोक गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष आदरणीय श्री प्रेम प्रसाद ओस्तीज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
घामको झुल्का उदायो हेर, पूर्वमा झलल उर्लाउँदै बग्यो दराउँदै हेर, सुसाउँदै सलल सुसाउँदै सलल, रक्तमै गुराँस फुलाउने फागुन आउँछ है अब त, बसन्त डाक्दै कोइलीले भन्छन् हजुरलाई स्वागत, हजुरलाई स्वागत, हजुरलाई स्वागत। धन्यवाद।
विशेष अतिथि गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यू, गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू, गाउँपालिका सिरानचोक गाउँपालिकाका कार्यकारी अधिकृतज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, संस्थाका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, यस कार्यक्रममा सहभागिताको रूपमा पाल्नुहुने सम्पूर्ण झाँकी पञ्चेबाजाका समूहहरू लगायत अमरसिंह नगर पर्यटन संस्थाका सम्पूर्ण आजीवन सदस्य, साधारण सदस्य लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। गोर्खा अमरसिंह नगर पर्यटन संस्था उद्घोषक साथीले अलिक करेक्सन गरेर बोल्नुपर्ने हो कि जस्तो लाग्यो। 2077 होइन, 2075 सालमा यो संस्था दर्ता ऐन 2034 अनुसार सिरानचोक गाउँपालिका तथा जिल्ला प्रशासन कार्यालय गोर्खामा विधिवत रूपमा दर्ता भएको एक स्वायत्त संस्था हो र सिरानचोक गाउँपालिका कार्यपालिकाले 2077मा आर्थिक वर्ष 76-77मा कार्यपालिकाबाट साउन 16को दिन सिरानचोक गाउँपालिकामा यो स्मृति दिवस मनाउनको लागि अमरसिंह थापाको स्मृति दिवस मनाउने गरी यो सिरानचोक गाउँपालिकाभरि नै बिदा दिने र यसलाई प्रभावको रूपमा अगाडि बढाउने किसिमले जुन बिदा दिन थालेको छ र गाउँपालिकाले अपनत्व लिए सँगसँगै सोही आर्थिक वर्षदेखि 2077देखि अमरसिंह थापाको 204औँ स्मृति दिवस कार्यक्रमदेखि यस गोर्खा अमरसिंह नगर पर्यटन संस्थाले यस कार्यक्रमको चाहिँ संवाहकको रूपमा रहेर लगातार प्रत्येक वर्ष 6 वर्षको अन्तरालमा होइन कि प्रत्येक वर्ष साउन 16को दिन कार्यक्रम सञ्चालन गर्दै आएको छ। 204औँ स्मृति दिवसको कार्यक्रममा पहिलो झन्डोत्तोलनको कार्यक्रम सञ्चालन गर्यो। त्यसपछि दोस्रो पटक गाउँपालिकाभरिका मावि स्तरीय छात्र छात्राहरूलाई जम्मा गरेर वक्तित्व कला कार्यक्रम सञ्चालन भयो। अनि अहिले हामी अगाडि देखिरहेको जुन हाम्रो बाघ भीमसिंह थापा र बडकाजी राष्ट्रिय विभूति अमरसिंह थापाको शालिग अनावरण गर्ने कार्यक्रम रह्यो तेस्रो कार्यक्रमको रूपमा। र त्यस्तै गरेर चौथो कार्यक्रमको रूपमा हामीले
दसैँ चक्र फोरी दसैँ औँला जोडी दसैँ चक्र फोरी नारायण राम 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 प्रथम आराधे प्रथम ए आयोजना ल्याउने व्रत जनलाई पर आयोजना ल्याउने परमको देवलाई परथम राम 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 दोसरी आराधे हे दोसरी आराधे अहिले हे अमरसिंह थापाको जन्म भयो दो अमरसिंह थापाको जन्म भयो। हे राम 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 तेसरी आराधे हो हे तेसरी आराधे अहिले हे हरि कीर्तन हेर्ने भक्त जनलाई।
छोडी जानु पर्यो मैले मायाले गर्दा।
हे राम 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 राम, कोही दिन कोही बारमा।
ए हो कोही दिन कोही बारमा, कोही दिन कोही बारमा, कोही दिन कोही बारमा, कोही दिन कोही बारमा।
ए सिरानचोकको गाउँपालिकामा कोही दिन कोही बारमा।
गाउँपालिका कोही दिन कोही बारमा।
नारायण
हरि हरि
थापाले देशभक्त भएर बाबा भीमसेन थापाको त्यो सिलसिलामा आफूले पनि सिक्दै सिक्दै गएर बाघको छोरो डमरू हुँ भन्ने आफ्नो हृदयमा हित्ताभर मुटु दह्रो गरेर बस्दै थियो, पढ्दै पढ्दै थियो। त्यहाँदेखि पल्टनमा भर्ती हुनु गएछ र कुनै एउटा गणमा नारायण भर्ती भएछ।
हरि हरि त्यो बेला भर्ती भएछ, भर्ती भएछ, भर्ती भएछ, भर्ती भएछ।
ए जागिर खाने मन शुभ भयो भर्ती भएछ। जागिर खाने मन शुभ भयो भर्ती भएछ। नारायण
हरि हरि।